अघि पार्टी प्रवेश क्रममा नाम छुट्नुभएका साथीहरूको नाम लिँदैछु। कुमार भण्डारी, कृष्ण भण्डारी, एकबहादुर तामाङ, सीताराम भारती, शोभित खत्री, सन्तोष कुमार कोजु, कान्छा खड्गी तामाङ। पनौती नगरपालिकाबाट हरिशरण थापा, अनुप थापा, सानी विश्वकर्मा, हेमन्त तामाङ। विजय लामा, गङ्गामाया तामाङ, अमर तामाङ, मधुराज गिरी, रेशमा थापा मगर।
त्यस्तै पार्टी प्रवेशकै कार्यक्रममा धुलिखेल नगरपालिकाको तर्फबाट गङ्गा श्रेष्ठ लामा, रामकुमार तामाङ, सुमिना तामाङ, अर्खादेखि सुवेदी, आलोक बहादुर तामाङ, नवीन तामाङ, विजय श्रेष्ठ, सरिता श्रेष्ठ, प्रवीण श्रेष्ठ, रञ्जना श्रेष्ठ, अवतार सिंह लामा।
अब केन्द्रले जिम्मा लिनुपर्दछ। केन्द्रले हाम्रो राजनीतिक कार्यकर्ता मेरो हो भनेर भन्नुपर्दछ। हामीलाई लागेका मुद्दा र झोल झमेलाहरूमा केन्द्रले जिम्मा लिनुपर्छ। यस्तो केन्द्रीय सदस्य दिनुपर्दछ कि काभ्रेलाई, ताकि 99 गाविसै पुरा गर्न सक्ने। हस् त, अब मलाई कोट्याइरहनु भएको छ उद्घोषकजीले। मैले तपाईँहरू सामु केही भन्नलाई बाँकी थियो, पछि भनौला।
यो बोल्दा बोल्दै टाइम सिद्धिएला, अरू यो छलफल नहोला भनेर मैले झन् यहाँ एकजना भाइलाई मेरो नाउँ चाहिँ काट भनेर लाउनु पठाएको, तैपनि नाउँ राखेर छ। त्यसको लागि अब फेरि आइसकेपछि दुई चार शब्द नबोली जान भएन र तैपनि यहाँ बोल्न दिनुभयो र यहाँ बोलाएर तपाईँहरूसँग राखेर छलफल गर्ने जुन मौका प्रदान गर्नुभएकोमा हाम्रो यो जिल्लाका साथीहरूलाई, आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई धेरै लामो कुराहरू गर्नु छैन, साथीहरूले अगाडि भनिसक्नु भएको छ र सुन्नुपर्ने भनेको जे भए पनि अहिलेलाई हाम्रो नयाँ अध्यक्ष पनि, नयाँ नेतृत्व पनि र त्यसो भएको हुनाले उहाँकै कुरा सुन्नु आज धेरै उपयुक्त होला भनेर मैले छोटो गर्नुपर्छ भने लामै भएछ। अब म तपाईँहरूलाई एउटै निवेदन गरौँ, तपाईँहरूका दुईजना यहाँ के अरे हाम्रो बागमती प्रदेशको सदस्य हुनुहुन्थ्यो, एकजनाले म त बस्दिनँ छोड्छु भन्ने कुरा गर्नुभएको छ, अर्को साथी बिरामी हुनुभएको छ, मिटिङमा आउन नि गाह्रो भएको छ, मैले भेटिया छैन उहाँहरूलाई। र त्यसो भएको हुँदाखेरि अल्छी गर्ने साथीहरूले अरूलाई सिट छोडिदिँदा राम्रो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई निवेदन गरेँ। मैले यो भनेको के भनेदेखि तपाईँहरू अहिले जो जो जहाँ अहिले के हिजोदेखि बसी आउनुभएको साथीहरू हुनुहुन्छ, इकाइमा, क्षेत्रमा, जिल्लामा, प्रदेशमा बस्नुभएको साथीहरूले तपाईँहरू खट्नुहुन्छ, खटेर गर्नुहोस्, होइन भने हिजो जुन ढङ्गले हामीले बनाएको थियौँ, जुन उद्देश्यले बनाएको थियौँ, त्यो उद्देश्य पुरा भइसक्यो, अधिवेशन पनि सम्पन्न भइसक्यो। यहाँका साथीहरू कतिले छोडेर पनि गइसक्नुभयो, कति साथी इमान्दारीपूर्वक बस्नुभएको छ। इमान्दारीपूर्वक बस्नुभएको र खट्न सक्छु र गर्न सक्छु भन्ने साथीहरूलाई तपाईँहरू बसेर काम गर्नुपर्छ। तपाईँहरूको अपरिहार्यता छ, तपाईँहरूले पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ भने भोलिको दिनमा पनि यो पार्टी उठाएर चाहिँ अगाडि बढाउने काम तपाईँहरूकै काममा, तपाईँहरूकै जिम्मेवारी हो। तर पदमा बस्ने अनि एउटा मिटिङ पनि नबोलाउने, मिटिङ बोलाएको बेला जाँदा नि नजाने, अनि मलाई फुर्सद छैन भन्ने साथीहरूले चाहिँ नि अरू साथीलाई चाहिँ पालो दिनुहोस् र आफू चाहिँ नि सम्मानित भएर बस्नको लागि मेरो अनुरोध छ। यसो नगर्ने हो भने पार्टी अगाडि बढ्दैन साथीहरू। तर पार्टीमा इमान्दारीपूर्वक काम गरिरहेको छ भने रिसले चाहिँ कोही साथीलाई तपाईँले पठाउनु भयो भने त्यो आफ्नै खुट्टामा पञ्चर हाने ठहर छ, त्यसलाई चाहिँ ध्यान दिनु होला भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। साथीहरूले यति मात्रै कुरालाई ध्यान दिएर हरेक वडामा महिनाको एकचोटि तपाईँहरू भेटघाट गर्ने काम गर्नुहोस्। हरेक नगरपालिका र गाउँपालिकामा महिनाको एकचोटि बैठक गर्नुहोस्। कम्तीमा यति पनि गर्न सक्नु भएन भने चाहिँ नि साथीहरूले पद चाहिँ अर्को नयाँ साथीहरूलाई ल्याएर दिनु राम्रो होला भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। पार्टीले अहिले अघि पनि भनिसक्नु भएको छ, अब हाम्रो पार्टीको कार्यक्रम भनेको आन्दोलनका कार्यक्रमहरू हुनेछन्। त्यो कार्यक्रम गाउँ घुमेर पनि त्यो आन्दोलन हो, मिटिङहरू गरेर छलफल गरेर भेटघाटको क्रमलाई बढाउँदाखेरि पनि त्यसले पार्टीलाई आन्दोलित रूपमा लान्छ। र यहाँ विषयहरू त अनेक छन्, अघि पनि भनिसक्नु भएको छ, तपाईँहरूले अझ अरू पनि आउला, तर अब तपाईँ हामीले फुर्सद लिएर बस्ने अवस्था छैन। कार्तिकको आखिरी चौथो हप्तामा केन्द्रीय निर्वाचन अर्थात् प्रदेश र सङ्घीय चुनाव हुने कुरा भइराखेको छ र त्यो कुरा तपाईँहरू केमा नमल्लिनुहोस् भने चुनाव हुन्छ भन्ने एउटा हाम्रो साथीहरूको चलन छ। अस्ति पनि त्यसै भन्थे, तर चुनाव त टाइममा गरायो नि, गर्छ नि, र पर्सि पनि चुनाव हुन्छ। त्यसको लागि तपाईँहरू तयारी हुनुपर्छ, त्यसको लागि आन्दोलित हुनुपर्छ। जनताको घर दैलो जाने काम अहिलेदेखि थालेनौँ भने चुनाव जित्नु त के, हामी जमानत जफ्त पनि हुन्छौँ, उम्मेदवार पाउन पनि गाह्रो हुने अवस्था हुने भएको हुनाले तपाईँहरूले अब फुर्सद लिने होइन, अब भोलिका दिनदेखि चाहिँ नि खट्नको लागि र डट्नको लागि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अरू कुरा मेरा नेतृत्ववर्गले भन्नुहुला र तपाईँहरूसँग पछि फेरि अर्को मिटिङहरूमा म बोलाउनु भयो भने म आउँछु र मलाई चाहियो भने चाहिँ म आफै मिटिङ बोलाऊ भनेर तपाईँहरूका।
नलाग्ने यो हामीले त स्थानीय तहलाई नि अझ बढी अधिकार दिएर अझ बढी आर्थिक हैसियत दिएर विकास गर्नुपर्ने ठाउँमा सङ्घ र स्थानीय तहको काम हुनुपर्ने ठाउँमा यो प्रदेश ल्याएर पैसा अहिले देश तन्नातुर भन्नु लागेको छ। देशमा अब पैसा छैन भने पनि हुन्छ, आर्थिक अवस्था खराब छ, बैङ्कले ऋण दिन छोडेको छ, हामीसँग पैसा छैन। त्यसैले यो प्रदेश खारिज हुनुपर्छ भनेर यहीँबाट पनि हामी माग गर्दछौँ र हाम्रो अध्यक्षज्यूसँग हामी यहाँ सहमत छौँ। त्यसैले हामी व्यक्ति विशेषको कुरामा होइनौँ। व्यक्ति भोलि राजेन्द्र लिङदेन यहाँ हुन्छ वा हुँदैन त्यो थाहा छैन, भोलि व्यक्ति यहाँ ज्ञानेन्द्र शाही हुन्छ हुँदैन थाहा छैन। हामी सिद्धान्तको पछिमा लागेको, यो सिद्धान्तमा अविचल केन्द्र समिति लागोस्, हामी सबै यसमा लाग्छौँ भन्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
धेरै नै धन्यवाद। धुलिखेल नगरपालिकाका अध्यक्ष।